नेपाली नेताहरूले कतिसम्म पढेका होलान् त? नेपाली राजनीतिमा आफ्नो वर्चस्व जमाएका कुन नेताले कति पढेका होलान्? एक भिडियो रिपोर्ट हेर्नुहोस्।
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपालका प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यूनतम शैक्षिक योग्यता मात्रै हासिल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 10 सम्मको मात्रै अध्ययन गरेका छन्। 2028 सालदेखि 2044 सालसम्म जेल जीवन बिताएका उनले जेल परेकै कारण आफ्नो औपचारिक अध्ययन अगाडि बढाउन नसकेको बताउँछन्। उनी बेला बेलामा शैक्षिक योग्यताको कारण विवादमा समेत तानिने गरेका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो शैक्षिक योग्यतालाई पूरा गरेका छन्। 13 वर्षसम्म भूमिगत जीवन बिताएका प्रचण्डले चितवनको नारायणी विद्यामन्दिर शिवनगरबाट एसएलसीसम्मको पढाइ उत्तीर्ण गरेका थिए। त्यसपछि उनले पाटन बहुमुखी क्याम्पसबाट आइएससी पूरा गरेर रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी एमपिएससम्मको अध्ययन पूरा गरेका छन्। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भने आफ्नो अध्ययनलाई केही हदसम्म राम्रो बनाएकी छन्। भण्डारीले भोजपुर क्याम्पसबाट आइए गरेकी हुन् भने महेन्द्र मोरङ क्याम्पसबाट बीएसम्मको शैक्षिक यात्रा पूरा गरेकी हुन्। आइएसम्मको अध्ययन पूरा गरेर तत्कालीन माले पार्टीको युवा संगठनमा संलग्न हुँदै आफ्नो राजनीतिक यात्रा सुरु गरेकी भण्डारी स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी समेत हुन्। नेकपा एमालेका अर्का नेता झलनाथ खनालले राजनीतिशास्त्र र इतिहासमा स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। मूलधारको राजनीतिमा आउनु पूर्व नेता खनाल शिक्षक पेसामा आबद्ध थिए। शिक्षक पेसाबाटै राजनीतिमा होमिएका नेता खनालले आफ्नो पेसा समेत राजनीतिकै लागि त्यागेको बताइन्छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गौरकोशी जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछिको पढाइ भने उनले त्रिभुवन विश्वविद्यालयबाट गरेका हुन्। नेपालले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका थिए। मूलधारको राजनीतिमा प्रवेश गर्नु पूर्व नेता नेपाल बैंकमा समेत जागिर गर्ने गर्दथे। 13 वर्षको उमेरदेखि राजनीतिमा होमिएका नेता नेपाललाई नेपाली राजनीतिको प्रभावशाली नेताका रूपमा हेरिन्छ। विभिन्न कालखण्डमा उनी एमालेको महासचिव हुँदै नेपालको प्रधानमन्त्रीसम्म बनिसकेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं प्रभावशाली नेता वामदेव गौतमले भने एसएलसीसम्मको अध्ययन मात्रै पूरा गरेका छन्। पटक पटक मन्त्री भइसकेका गौतम नेपाली राजनीतिका प्रमुख पात्र मानिन्छन्। नेपाली काङ्ग्रेसका अध्यक्ष एवं नेपालका प्रभावशाली नेता शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। नेपाली राजनीतिको विभिन्न कालखण्डमा प्रधानमन्त्री समेत भइसकेका देउवालाई नेपाली राजनीतिको चतुर खेलाडी भनेर पनि चिनिन्छ। त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको शैक्षिक यात्रा पूरा गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवापछि पहिलो वरीयतामा रहेका रामचन्द्र पौडेल पञ्चायत विरोधी आन्दोलन पश्चात 13 वर्ष जेल जीवन समेत बिताएका थिए। पौडेल नेपाली राजनीतिको विभिन्न कालखण्डमा उपप्रधानमन्त्री, सभामुख हुँदै एकपटक मन्त्री समेत बनिसकेका छन्। 2026 सालको एसएलसी परीक्षाका बोर्ड टप्पर बाबुराम भट्टराईलाई नेपाली राजनीति र शैक्षिक क्षेत्रको अब्बल नेताका रूपमा लिइन्छ। अमृत साइन्स क्याम्पस अस्कलमा पनि आइएससी टप गरेका उनी त्यसपछि पुनः छात्रवृत्तिमा टाउन एन्ड कन्ट्री प्लानिङमा स्नातकोत्तर गर्न दिल्ली गएका थिए। बाबुराम भट्टराईले रिजनल डेभलपमेन्ट प्लानिङमा पीएचडी समेत गरेका छन्। भट्टराई नेपाली राजनीतिको कालखण्डमा नेपालको प्रधानमन्त्री समेत भइसकेका छन्। नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रखर वक्ता गगन थापाले एसएलसी सम्मको पढाइ सिद्धार्थ वनस्थलीबाट गरेका हुन्। त्यसपछि उनले समाजशास्त्र र मानवशास्त्रबाट स्नातकोत्तर गरेका थिए। विद्यार्थी जीवनबाटै तत्कालीन नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघबाट राजनीतिमा प्रवेश गरेका थापा नेपाली राजनीतिका जोसिला युवा नेता हुन्। पूर्व माओवादी नेता एवं हालको समयमा पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका रामबहादुर थापा बादलले रामपुर कृषि क्याम्पसबाट बीएससी एजी गरेका छन्। त्यसपछिको अध्ययन पूरा गर्न सोभियत युनियन गएका उनी जनवादी क्रान्तिको लागि नेपाल फर्किए लगत्तै भूमिगत भएका थिए। त्यसैगरी जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले विराटनगरको महेन्द्र मोरङ क्याम्पसबाट स्नातक र स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेका छन्। नेकपा एमालेका युवा नेता एवं विद्यार्थी राजनीतिबाट नेपाली राजनीतिमा होमिएका योगेश भट्टराईले समाजशास्त्रमा एमए उत्तीर्ण गरेका छन्। युवा पुस्ताले निकै रुचाएका योगेश भट्टराई नेपालको पूर्व पर्यटन मन्त्री समेत हुन्।
त्यसैगरी नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले भने एसएलसीसम्मको मात्रै औपचारिक शिक्षा लिएका छन्। तर उनलाई इतिहास, दर्शन र समाजशास्त्रमा भने गहिरो दखल भएको नेताको रूपमा लिइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने राजनीतिशास्त्र र अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका छन्। थापा नेपाली फुटबल टिमका पूर्व कप्तान हुनुका साथै टेबल टेनिसका खप्पिस खेलाडी पनि हुन्। राजतन्त्रलाई समर्थन गर्दै आइरहेका थापालाई नेपाली राजनीतिका प्रखर वक्ता पनि भनिन्छ। एकदमै सानो जागिरको लागि पनि शैक्षिक मापदण्ड तोकिएको हाम्रो देश नेपालमा राजनीतिमा भने कुनै पनि शैक्षिक मापदण्ड तोकिएको छैन। देश चलाउने नीति नियम बनाउने मान्छे बाह्रखरी पनि राम्ररी नजान्ने भए पनि हुने यस्तो प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।